ल बिस्तारै छाडिदिनुहोस्। अब फेरि आसन अर्कोतिर। ल बिस्तारै अगाडि आउँछौँ हामी, अगाडि आउँछौँ र सोही आसन फेरि अर्को साइडतिर जान्छौँ। अनि बटारेर जाँदा अर्को खुट्टाको पाइताला, दायाँ खुट्टाको पाइताला हेर्छौँ। जति सकिन्छ त्यति गर्नुहोस्। र बिस्तारै उठ्छौँ। फेरि हामी सोही आसन अर्कोतिर गर्न जाँदैछौँ। ल बिस्तारै उठ्नु होला। हातलाई माथि श्वास तान्दै श्वास फाल्दै तल। हामी यदि प अ सूत्र अनुसार मोडेर गर्ने आसन गर्न जाँदै थियौँ। अब हामी बटरी के अरे पछाडि झुकेर गर्ने आसन गर्न जाँदैछौँ। हस्त उठान आसन। जति सकिन्छ त्यति झिक्नुहोस् पछाडि, हिपलाई थोरै पछाडि फाल्नु, छाती अगाडि मजाले ढाडबाट तल लच्किँदै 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 जान्छ माथि, ढाड सिधा गरेर अब घुम्चाउँदै तल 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 जाने, जति सकिन्छ पछाडि झुक्नुहोस्। के अरे मुन्टोभित्र लानुहोस्, जोडेर गर्नुहुन्छ भने घुँडालाई गर्नुहोस्। बिस्तारै उठ्नुहोस्। कति साथीलाई गाह्रो भयो होला। म यस्ता गाह्रो मजाले जित्दैछु, मैले अझै गाह्रोलाई जित्ने जमर्को गर्दैछु। जिन्दगी गाह्रो नै गाह्रो रहेछ, बाँच्ने आश नबुझ्नु भने। तर बाँच्ने आश बुझ्दै जाँदा नर्मल जिन्दगी रहेछ। हामी निरोगी हुँदाखेरि एक जीवन लामो भन्छौँ, मृत्यु आह्वान गर्छौँ। जब स्वास्थ्य हुन्छ, जब खुसी हुन्छ, म त धेरै वर्ष बाँच्न पाउने हुन्थ्यो, यो बेग्लो जिन्दगी पाउने होइन भन्ने आश बढेर जान्छ। त्यही कारण म जति ठुलो बाधालाई पनि हाँसेर जित्ने कोसिस गर्दैछु भनेर भन्नुहोस्। Relax, mind relax, body relax, सम्पूर्ण शरीरलाई रिल्याक्स गर्दै अब फेरि हामी रिल्याक्सेसनमा के गर्छौँ अरे? नमस्ते सम्पूर्णजनामा, म सरिता सधैँ सोह्र स्वरूपको दिन आज पनि भन्न चाहन्छु। र यस पर्वत माता भनेर चिन्नुहुने सम्पूर्णजनालाई म के सुझाव दिन चाहन्छु भने पर्वत योग साधना केन्द्र युट्युब च्यानल भनेर सम्पूर्णजनाले हेरिरहनु भएको हुन्छ र त्यसबाट लाभ लिनुभएको सम्पूर्ण माधवहरूले यो पर्वत योग साधना केन्द्रलाई एकदम हृदय भावदेखि नै लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने म आशा राखेकी छु। र हजुरहरूको थोरै थोरै लाइक, सेयर, कमेन्टले पनि म धेरै सेवक बन्ने मेरो जमर्को बढ्नेछ भन्दै हजुरहरूमाझ म यही अपिल गर्न चाहन्छु। पर्वत योग साधना केन्द्रलाई प्रेमपूर्वक लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जय मनोक्रान्ति, जय गुरुदेव।